हेलो मार्भल फ्यान्स, फाइनल्ली हाम्रो वेट ओभर भएको छ। नेक्स्ट फ्राइडे अर्थात् अगस्त 2 मा रिलिज भएको एक हप्ता पछाडि डेडपुल एन्ड वुल्भरिन नेपालको सिनेमा हलहरूमा पनि रिलिज हुँदैछ। र अब तपाईँहरूले डेडपुल एन्ड वुल्भरिनलाई हरेक सिनेमा हलको वेबसाइटमा देख्न सक्नुहुन्छ। अहिले टिकट बुकिङ त ओपन भइसकेको छैन, सायद एक दुई दिन पछाडि हुन्छ होला। त्यस पछाडि तपाईँहरूले नेक्स्ट फ्राइडेदेखि यो मुभी हलहरूमा हेर्न मजाले पाउनुहुनेछ। केही हदसम्म भए पनि खुसीको कुरा छ, फाइनल्ली डेडपुल एन्ड वुल्भरिन नेपालको हलमा लाग्दैछ। तर दुःख लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि यो एक हप्ताभित्र जे जे स्पोइल नहुनुपर्ने यो मुभीको बारेमा सबै स्पोइल भइसकेको छ। अहिलेको समयमा बिना स्पोइल बस्न एकदम गाह्रो हुँदो रहेछ। मैले पनि कोसिस गरेको थिएँ स्पोइल नभइकन बस्नको लागि, तर मलाई अलमोस्ट सबै मुभी नै थाहा भइसक्यो कि कहाँनिर के हुन्छ, को मान्छे आउँदैछ भन्ने कुरा। तैपनि हलमा गएर हेर्नुको मजा बेग्लै हुन्छ। त्यही भएर अलिकति भए पनि यो मुभीको लागि चाहिँ म थोरै एक्साइटमेन्ट चाहिँ छु। जति एक्साइटमेन्ट एक हप्ता अगाडि थिएँ म यो मुभीलाई हेर्नको लागि, त्यति एक्साइटमेन्ट चाहिँ छैन, किनभनेदेखि म त फुल मुभी नै स्पोइल भइसकेको छु, होइन? तैपनि हलमा हेर्दा एक खालको मजा आउँछ नि त, होइन? त्यो मजा लिनको लागि मात्रै यो मुभीको लागि म एक्साइटेड छु। अलिअलि खुसी पनि छु, एक्साइटेड पनि छु, तर अलिअलि दुखी पनि छु। दुखी चाहिँ किन छु भन्दाखेरि नेपालको सेन्सर बोर्डले यसलाई कति सेन्सर लगायो भन्ने कुरा हो। किनभने हामीलाई थाहा छ यो एडल्ट मुभी हो, आर रेटेड मुभी हो र नेपालमा पनि यो एडल्ट मुभी भएर नै रिलिज हुँदैछ। एडल्ट मुभी नै भएर रिलिज भए पनि नेपाली सेन्सर बोर्डले धेरै कुराहरूमा सेन्सर लगाउँछ, जसको राम्रो उदाहरण थियो लास्ट टाइम रिलिज भएको मुभी ओपनहाइमर, जहाँनिर एउटा सिन नै गायब थियो हलमा। त्यो सिन आउने बेला हल पुरै ब्ल्याक स्क्रिन थियो। आशा छ डेडपुल एन्ड वुल्भरिनसँग चाहिँ त्यस्तो काम गरेको छैन, किनभनेदेखि मलाई जहाँसम्म लाग्छ डेडपुल एन्ड वुल्भरिनमा त्यस्तो चुम्मा चाटीवाला सिनहरू छैन। त्यही भएर सिन काटिने अवस्था चाहिँ आउँदैन होला। तर हामीले हलमा धेरैचोटि चाहिँ सायद बिप बिप बिपको आवाज चाहिँ सुन्न सक्छौँ। सेन्सर बोर्डले कतिसम्म यो मुभीलाई सेन्सर लगाएको छ भन्ने कुरा हो। यदि सेन्सर बोर्डले धेरै कुरामा सेन्सर लगाएको छ भने त ढुक्क हुनुहोस्, हलमा तपाईँहरूले पुरै बिप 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 बाहेक केही पनि सुन्नुहुन्न। सो आशा गरौँ डेडपुल एन्ड वुल्भरिनलाई सेन्सर बोर्डले धेरै सेन्सर लगाएको छैन। त्यही भएर कतिपय सिनहरूमा बिप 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 त मजाले आउँछ, आएन भने हामी लकी अडियन्स भन्नुपर्छ, नत्र बिप बिप त मजाले आउँछ। अब हेरौँ कति बिप बिप आउँछ। आशा छ सेन्सर बोर्डले यो मुभीलाई धेरै बिप बिप चाहिँ लगाएको छैन। सो तपाईँहरू यो मुभीको लागि लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो मुभी नेपालमा ढिलो रिलिज हुनुको कारण चाहिँ के होला त? मैले खोजेँ, कतैबाट पनि पाइनँ। तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा रिलिज नहुनुको मेन कारण चाहिँ सेन्सर बोर्ड हो नै जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? अघि पनि भने, कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। नयाँले मात्र होइन, यदि तपाईँ डेडपुल एन्ड वुल्भरिनको रिभ्यू नेपालीमा सुन्न चाहनुहुन्छ, नेपालीमा हेर्न चाहनुहुन्छ भने पनि च्यानललाई आज नै सब्सक्राइब गरेर बस्नुहोला। सो तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला र अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।